यो सरकारको सफलताको कामना गर्न चाहन्छु।
यो सरकार
त्यसो हुँदा राष्ट्रियतालाई यसले जनताले अपेक्षा गरे अनुसारै बोक्नु पर्छ।
तर तपाईँहरूको राष्ट्र। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म प्रभास थानुक। आज म कुराकानी गर्दैछु नेकपा एमालेका नेता संविधान सभा सदस्य रामेश्वर फुयालसँग म आज संवाद गर्दैछु। उहाँ पूर्व मन्त्री पनि हो प्रदेशको। आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी सत्तारूढ दलको तर्फबाट सर्वपक्षीय सर्वदलीय बैठक बोलाइएको थियो। उक्त बैठकको आह्वान पार्टीको सभापति रवि लामिछानेले गर्नुभएको थियो। तर शीर्षस्थ नेताहरू त्यहाँ कङ्ग्रेस सभापति जानु भएन, एमाले अध्यक्ष जानु भएन, नेकपाको संयोजक जानु भएन र विपक्षीको अर्को नेता हुनुहुन्छ हर्क साम्पाङ, उहाँ पनि जानु भएन। र उहाँहरूले बैठकलाई खासै श्रम संस्कृतिले त बहिष्कार नै गर्यो। ओली, गगन थापा र प्रचण्ड पनि उक्त बैठकमा जानु भएन। यसको पछाडि धेरै अर्थ राख्छ। के यो जनमतलाई ती पुराना शक्तिका नेताहरूले स्वीकार्न अझै सकिरहनु भएको छैन, या रवि लामिछानेलाई उहाँहरूले नेता स्वीकार्न सकिरहनु भएको छैन? समयले परिस्थितिले भोलि रविजी प्रधानमन्त्री बन्नुभयो भने उहाँलाई मान्ने कि नमान्ने? त्यसकारण दलीय सिस्टममा दल जब जनताले पहिलो दल बनाएको छ भने त्यो दलले बोलाएको बैठकमा जानुपर्ने यो कर्टसी बेला बखतमा चाहिँ राजनीतिक संस्कार पनि हो। तर आजको घटनाले के देखाउँछ भने केही त छ है, शीर्षस्थ नेताहरूलाई यो महसुस हुन सकिरहेको छैन। यो फुच्चे न हो, यो हिजोको केटा न हो, हामीलाई बैठकमा बोलाउने, यसले हामीलाई चाहिँ निर्देशन गर्ने, त्यो पो सोच हो कि खै के हो, यो त समय अनुसार खुल्दै जाला। तर आजको बैठकमा दुईवटा एजेन्डा भयो। उहाँले आफ्नो भारतको भ्रमणको बारेमा पनि जानकारी गराउनुभयो सर्वदलीय बैठकमा, र अर्को एउटा महत्त्वपूर्ण विषय संसदको गतिरोध अन्त्यका निम्ति, त्यो गतिरोध जुन छ त्यो अवरोधलाई हटाउनका निम्ति उहाँले विपक्षी दलहरूसँग आह्वान गर्नुभएको छ। र प्रधानमन्त्रीले बोल्नुहुन्न, तर त्यसको जवाब भने परराष्ट्र मन्त्रीज्यूले दिनुहुन्छ र यदि त्यो गर्दा पनि चित्त बुझेन भने त्यसको जवाब म स्वयं दिन्छु भनेर उहाँले कन्भिन्स गर्ने प्रयास गर्नुभयो कि त्यसमा राजी खुसी होला नि त अब दलहरू, त्यो त हेर्न बाँकी छ हेर्नुहोस्। र प्रधानमन्त्रीको पदलाई लिएर पनि या उहाँको त्यो पदलाई यति हलुका उहाँले बनाइदिनु भयो भन्ने पनि छ। साधना, त्याग, तपस्या हुन्छ हेर्नुहोस् प्रधानमन्त्रीका निम्ति। 18-20 पटक चुनाव लड्दा पटक पटक चाहिँ तपाईँको प्रधानमन्त्री बन्नका निम्ति कति पापड बेल्छन् मान्छेहरूले, के के गर्छन्। यहाँ त अब त्यो आएकै नै हो, जनताले पत्याइदिइहालेर भइ नहाल्यो। अब अहिले टिका टिप्पणी पनि छ। म आज एमाले भित्रको राजनीति, देशको राजनीति, परराष्ट्र नीति र खास गरी यो पछिल्लो समयका कैयौँ राजनीतिक घटनाक्रमको बारेमा विश्लेषण बहस गर्ने प्रयास गर्नेछु। रामेश्वर फुयालजीलाई स्वागत गर्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
लाल सलाम, जय नेपाल। आराम छ।
चुनावमा त हार्नुभयो तपाईँ,
यो पटक त्यस्तै भयो।
के कारणले हारियो लाग्छ?
यो निर्वाचनमा मत नपुगेको कुरा म मान्नै पर्यो।
जनताले पत्याएनन्, जनताले पत्याएन।
मैले कल्पनै गरेको थिएन यो परिस्थिति हुन्छ भनेर, तर पनि जनताको जे आदेश छ त्यसलाई म मान्छु र फेरि हाम्रो पार्टीले जनताको बिचमा सेवा गर्न जानुपर्छ।
यो चुनाव फेयर भयो होइन, यसमा कुनै डाउट?
निर्वाचनका सन्दर्भमा धेरै प्रश्नहरू छन्। म काठमाडौँ क्षेत्र नम्बर 3 को मैले आफैले चुनाव हेरेँ, जनताले मत दिएकै हो। यसलाई निष्पक्षता छैन म भन्दिनँ, किनभने म आफै उपस्थित रहेर पनि निर्वाचनमा मतगणना भएको छ। जनताले के कारणले नेकपा एमालेलाई भोट हालेनन् अथवा नेपाली कङ्ग्रेसलाई हालेनन्, माओवादी केन्द्रलाई हालेनन् वा घन्टीमा भोट हाले भन्ने बारेमा चाहिँ विश्लेषण गर्नुपर्दछ, यसबाट सिक्नुपर्दछ र जनताको मतलाई म स्वीकार गर्न चाहन्छु।
यसपटक के फ्याक्टरले काम गरेर लाग्छ चुनावमा? मुख्यतया यो चुनावलाई पब्लिकले के हेरेर मतदान गरे लाग्छ?
यो पटक भाद्र 23 र 24 मा विध्वंसका लागि जसले भूमिका खेले, 64 सालमा जतिखेर 64 सालमा नेकपा माओवादीलाई जसरी भोट दियो करिब त्यही श्रृङ्खलामा त्यतिखेर शान्तिका लागि भोट हाले। यो पटक विध्वंस गर्नेहरूलाई नै जनताले भोट हाले। हामीले काम गरेर मत पाएनौँ, अब काम गरेर नै मत पाइन्न भने फेरि मेहनत गर्नु, फेरि जनताको सेवामा जानु बाहेक हामीसँग अर्को विकल्प छैन।
यसपटकको चुनावमा पुरानो होइन नयाँ, पुरानोबाट देश बनेन, पुरानाहरू भ्रष्ट भए, पुरानाबाट अब अगाडि बढ्न सकिन्न, जनताले परिवर्तन खोजेको ठिक हो?
जनताले परिवर्तन खोज्यो, त्यो भोट हालेरै देखिहालियो।
त्यो त परिणामले देखायो।
जनतालाई भ्रमपूर्ण सूचना, मिथ्या सूचनाले पनि प्रभाव गर्यो। हामीले सुशासनको क्षेत्रमा जनताले अपेक्षा गरे अनुसार गर्न सकेनौँ, यो म स्वीकार गर्न चाहन्छु। राजनैतिक दलहरूले 30-35 वर्षको अवधिमा अथवा राजनैतिक दलको इतिहासभन्दा त 2000कै दशकदेखि जे लड्दै तीन क्रान्ति गरे नि राजनीतिक दलले। पहिलो क्रान्तिको कार्यभार प्रतिगमनमा गएर टुङ्ग्यो 17मा, दोस्रो क्रान्ति 46मा भयो, तेस्रो क्रान्ति 63मा भयो, संविधान निर्माण भयो, देशले गति लिइरहेको थियो काममा, तर जनतालाई स्थापित हुने गरी जब निर्वाचन सकियो, नयाँ मन्त्रीमण्डल बन्यो, नयाँ मन्त्रीमण्डलको अर्थमन्त्रीले स्वर्णिम वाग्लेले भन्नुभयो यो दशकमा प्रगति प्रगति रहेछ। स्थितिपत्रले त त्यही भन्यो। त त्यो स्थितिपत्रले भन्ने कुरा पनि जनतालाई सम्प्रेषण हामीले गर्न सकेनौँ, यो नै कमजोरी हो। त्यस कारणले मैले चुनाव हारेँ
तपाईँले मात्र होइन, पार्टीले पनि हारो, अरूले पनि हारे।
हो। मैले भन्न खोजेँ आफूले हार स्वीकार गरेँ, दलहरूले पाएनौँ,
मुख्यतया यसपटकको चुनावको एउटा मेजर फ्याक्टर या एउटा जेब हो, पुराना होइन नयाँ, यति नै हो नि भाष्य त। यसपटक चुपचाप घन्टी छाप
त्यो भाष्यले काम गर्यो।
गरौँ।
मिथ्या सूचना थियो, भ्रमपूर्ण सूचना थियो, त्यस्तो परिस्थिति सिर्जना हुन नदिनु पर्थ्यो राजनीतिक दलले, हामीले त्यो सकेनौँ, स्वीकार गर्छु
यो चुनावपछि आजका मितिमा अब मान्छेहरूले भन्न थाले अब पुराना दल त उठ्दै उठ्दैन नि त, सुतेको सुत्यो, अब त यी पछाडि, अब यी चाहिँ फेरि उठाउँला, बालेन र रवि असफल होला र अनि चाहिँ हाम्रो पाला आउला भनेर पर्खेका होला नि, त्यो सम्भव छैन भन्छन् नि मान्छेहरू। के हो?
म 100 दिन कुर्न दिनुहोस्। 100 दिनको बिचमा निर्वाचित तानाशाहले के गर्छन् भन्ने कुरा प्रशासनमा पनि थाहा हुन्छ। सुशासनको दिशामा त जब सम्पत्ति विवरण भरियो, अब मानिसहरू सुनकान्छा या सुनकान्छी भन्न थाले प्रतिनिधिहरूलाई। त्यो सुन कहाँबाट आयो होला? तोलाको कुरा होइन, किलोको किलो सुन, जवाहरात। र नेपो बेबीको कुरा गरे, आफै नेपो बेबीको शासन छ आज। त्यसैले गर्दा म अहिले नै अधैर्यतापूर्वक म 100 दिन कुर्न चाहन्छु। अरूलाई सोधे पनि मलाई नसोध्नुहोस्। 100 दिन उहाँहरूलाई काम गर्न दिउँ। प्रत्येक दिन उहाँले गरेका गतिविधिले
तपाईँलाई लाग्छ, तपाईँ यो कुरा कति मान्नुहुन्छ या यसलाई खण्डन गर्नुहुन्छ? यो युग बालेन र रविको युग हो, यो दशक अब बालेन र रविको दशक हो। अब पुराना दलहरू इतिहासको एउटा पाना भयो, यी उड्दैनन्, यिनलाई जनताले मत दिँदैन, यी अब सिद्धिए भन्ने शब्दलाई मान्नुहुन्छ कि हुँदैन?
यो युग लोकतन्त्रको युग, प्रवर्धन र परिवर्तनको पनि युग, नयाँ युग, त्यो हिजो तीन क्रान्तिबाट आएको युग। सुशासनमा देखिएका केही कमजोरीहरू जनताको हामीले स्वीकार गरेर अगाडि बढ्नुपर्छ। राजनैतिक दलहरूले पनि सच्चिनुपर्ने कुरा सच्चिनुपर्दछ, जनताको अपेक्षा अनुसार चल्नुपर्छ। तर जनतालाई आफूले बनाएको योजनामा जनतालाई कन्भिन्स गरेर सहमत बनाएर लोक सम्मतिका साथ अगाडि बढ्नुपर्छ। र मैले यो के देखाएको छु भने निर्वाचित निरङ्कुशता सुरु भएको छ। म एउटा मात्रै उदाहरण दिन चाहन्छु। एकजना सचिव भएको मानिसले, एकजना सचिव भएको मान्छेले, म गिरिजाप्रसाद कोइरालाले निकालेको अफिसर हो, तपाईँलाई थाहा छ, म गिरिजाप्रसाद कोइरालाले निकालेको अफिसर हो। उहाँले निकालेर मलाई के भयो त? जनताको सेवा त गर्न म जान पाएँ। म गाउँ विकास समितिको अध्यक्ष भएँ, जिल्ला विकास समितिको काठमाडौँको उपसभापति भएँ, संविधान सभाको चुनाव हारेँ, चुनाव जितेँ, प्रदेश सभाको सदस्य भएँ, प्रदेश सभाको मन्त्री पनि भएँ। जनताको सेवा त मैले गर्न पाएँ। म एकजना मान्छेका बारेमा भन्न खोजेको होइन, प्रवृत्तिको कुरा गरेको। हिजो कुनै बेला राणाहरूलाई मन परेन भने, राणा शासकलाई मन परेन भने उनीहरूले तुरुन्त मृत्युदण्ड दिन्थे। आज त्यसै गरी निर्वाचित प्रधानमन्त्रीले आफूलाई कुनै गुनासो त्यो पनि सञ्चार माध्यमद्वारा गर्यो, विनम्रतापूर्वक शब्द लेखेका छ, त्यसो गरे बापत 7 घन्टा प्रहरीमा उभिनुपर्ने त्यो सचिवले, त्यो कुरा मैले गम्भीर त्रुटि देखेको छैन।
प्रधानमन्त्रीले त्यसबारेमा एउटा कटाक्ष व्यङ्ग्य पनि गर्नुभयो नि मध्यरातमा 10 बजे 11 बजे।
उहाँ त मध्यरातमै गर्ने हो प्रधानमन्त्रीले,
तपाईँले यसअघि पनि भन्नुभएको थियो मसँग उहाँ मेयर हुँदा, थाहा छ, याद छ तपाईँलाई?
म सम्झना छु।
के पिउनुहुन्छ कि के कालो पदार्थ भनेर भन्नुभएको थियो?
अब बाँकी कुरामा नजाउँ।
तपाईँले भने शब्द यही हो।
अहिले प्रधानमन्त्री उहाँले मुलुकलाई सुशासनतर्फ हो भने लोकप्रिय ढङ्गले पनि त्यो कार्य गर्न सकिन्छ। अभिभावकले बोलाएर भन्न सकिन्छ, जवाफ दिन सकिन्छ, त्यो तपाईँले तपसिलमा गर्नुहोस् भन्न सकिन्छ। प्रहरी लगाउने केस हो र? म तपाईँलाई सोध्न चाहन्छु, प्रहरी लगाउने केस हो र?
उहाँले म्यासेज गर्नुभयो र क्या, म अब सचिवबाट रिटायर हुँदैछु, मुख्यमन्त्री के अरे माफ गर्नु होला, मुख्य सचिवको अब पालो आउँदैन होला, समय नै अब त्यो त सम्भवै छैन, राजदूतको नियुक्तिका लागि तपाईँहरूले भ्याकेन्सी खोल्नु भएको रहेछ, राजदूत नियुक्तिका लागि या राजदूतका लागि निवेदन दिनु पर्यो, के गर्नु पर्यो, यसो सुझाव पाउन प्रधानमन्त्रीज्यू भन्नुभएछ।
त्यति म्यासेज गर्न प्रधानमन्त्रीको गराई लुई सोह्रौँको जस्तो छ।
लुई सोरमको जुन बाटोबाट पतन भयो, म निर्वाचित तानाशाहहरू पनि कुनै बेला त उदय हुन्छ।
यो कसरी तपाईँहरू यो भाष्य तपाईँहरू यो शब्दको जाल बनाउनमा नेपालका कम्युनिस्टहरू एक किसिमले भनेर खुङ्खारै छन् भन्छ नि मान्छेहरू।
होइन, तानाशाह होइन त,
कसरी तानाशाह हो निर्वाचित डेमोक्रेसीका लागि?
निर्वाचित तानाशाहीपन किन हो भने आफ्नो प्रधानमन्त्रीलाई, आफ्नो अभिभावकलाई प्रधान सचिवले त्यति गुनासो गर्न, लेखेर गुनासो गर्न पाइँदैन। त्यसको सकारात्मक जवाफ पनि त दिन सकिन्थ्यो या नदिन पनि सकिन्थ्यो। प्रहरी लगाउने केस हो त, फौजदारी केस हो भने 7 घन्टा मात्रै किन राखे, किन जेलमा हाल्नु भएन? कुन कानुनले जेल हाल्नुहुन्छ? यसलाई निर्वाचित तानाशाह भनिँदैन। यो पाकिस्तान पन्थ होइन, लोकतन्त्र हो, पाकिस्तानी पन्थको लोकतन्त्र हो।
पाकिस्तानमा पनि चुनाव हुन्छ।
चुनाव त हुन्छ, हामी त्योभन्दा पृथक हामीले राजनीतिक दलहरू संवैधानिक व्यवस्था गरेका छौँ, एउटा भागमै व्यवस्था गरेका छ, सोही अनुसार राजनीतिक दलहरू चल्छन्। राजनीतिक दलहरू जिताएर त हुन्छ नि।
प्रधानमन्त्रीज्यूले भन्नुभयो नि त, प्रधानमन्त्रीज्यूले त्यही विषयमा कटाक्ष गरेर भन्नुभयो, मलाई पनि राजदूत बन्नु मन थियो, कसैले प्रधानमन्त्रीको नम्बर उपलब्ध गराइदियो भने देऊ न मलाई,
राजनीतिक दल यो दुःखद कुरा हो, त्यसमा अलमल नगरौँ, नराम्रो कुरा हो।
नगरौँ।
र यो मुलुकको एउटा जिम्मेवार अभिभावकले गर्नुहुने रेला होइन, त्यो त रेला पनि हो। तपाईँले रेला भन्नु,
प्रधानमन्त्रीको पदको भ्यालु देख्नुभयो, उहाँले गरे पाउनुभयो भने उहाँलाई त्यो थाहा छ कि छैन म प्रधानमन्त्री हो भन्ने?
अब त्यो त अनुभूत उहाँले गर्ने कुरा हो।
तपाईँ बाहिरबाट हेर्दाखेरि
नेपाली जनतालाई सुहाएको नेपाली जनताले अनुभूत गरेका छैनन्। जसरी नेपालको सिमाना भारतको भूमि हामीले मिचिरहेका छौँ भनेर भन्नुभयो, नेपालले भारतको भूमि मिचिरहेका छैनौँ, एक इन्ची पनि, एक अङ्गुल पनि, अङ्गुल भनिन्छ नि, एक अङ्गुल पनि छैनौँ।
उहाँले किन भन्नुभयो?
तर उहाँले छ भने कहाँ कहाँ हो, संसदमै उभिएर जवाब दिए भइहाल्यो नि, किन नआउने?
जवाब त अब शिशिर खनालजीले परराष्ट्र मन्त्रीले दिने भने आज भनिसक्नुभयो रवि लामिछानेले सर्वदलीय बैठकमा, अब बालेनजी बोल्नुहुन्न, उहाँ कहिल्यै बोल्नुहुन्न, अब खै बोल्नुहुन्छ हुँदैन यो बारेमा उहाँ बोल्नुहुन्न, शिशिर खनालजीले बोल्नुहुन्छ।
त्यो जवाब बोल्दा भुल भयो भने भुल स्वीकार गर्नु, भुल होइन भने कति ठाउँमा कति कति हेक्टर अथवा रोपनी अथवा इन्ची अथवा अङ्गुल भारतको चाहिँ हामीले मिचेका छौँ त प्रधानमन्त्रीले तथ्य भन्नु परेन। साँच्चै प्रधानमन्त्री बोल्नुभएको हो नि, कालो कालो लुगा लाउनु भएको, टोपी नलाउनु भएको, राष्ट्रिय ड्रेसमा नआउनु भएको, प्रधानमन्त्रीको कुर्सीबाट प्रधानमन्त्रीकै पदबाटै बोल्नुभएको त्यो व्यक्तित्व त सम्मान्य प्रधानमन्त्री नै हुनुहुन्थ्यो। त्यसैले सम्मान्य प्रधानमन्त्रीले नै आएर जवाफ दिनुपर्छ। जवाफ दिन उहाँलाई कति समय चाहिने हो? गृह कार्य गर्दै हुनुहुन्छ भने, सोध्दै हुनुहुन्छ भने, सोच्दै हुनुहुन्छ भने एक दिन त गर्नु होला नि।
यो तुलनात्मक रूपमा तपाईँहरू अलिक बढी 22 एमाले बढी देखिन्छ नि यो सरकारप्रति, अलिक पूर्वाग्रही, अलिकति बढी बदलाको भाव। तुलनात्मक रूपमा कङ्ग्रेस अलिकति तपाईँको यो लाइनमा छैन, एउटा धार त मरितुल्य छ, ऊ त आफैभित्र पनि अहिले तपाईँ देउवा लाइन भनिन्छ जसलाई, त्यो लाइन त त्यहाँभित्रै सङ्घर्षमा छ। जो अहिलेको संस्थापन गगन लाइन हो त्यो अलिकति अब पार्टीभित्रकै किचोलोले ऊ खासै बोलिरहेको देखिन्न, त्यो भक्ति पनि उसको मध्यमार्गी देखिन्छ। तपाईँहरू र हर्क साम्पाङ श्रम संस्कृति अलिक बढी एग्रेसिभ, अलिक बढी कटाक्ष, अलिक बढी चाहिँ आक्रामक ढङ्गबाट तपाईँहरू हुनुहुन्छ। यो सबै भने चुनावमा हारेको तुस पोखिरहनु भयो।
नेकपा एमालेका क्रियाकलापहरू हामी राष्ट्रियतालाई सम्झौता गर्न मिल्दैन। हामीले दिएको 3वटा क्रान्तिपछि ल्याएको लोकतान्त्रिक प्रणालीलाई पनि तलमाथि हुन दिनुहुन्न। यद्यपि तपाईँलाई थाहा छ संविधान च्यातिएको थियो, त्यो संविधानलाई संवैधानिक बाटोबाटै हामी समाधान खोज्न प्रयास गऱ्यौँ र संविधान अझै पनि घाइते छ। अझै पनि संविधान संवैधानिक हिसाबले नै हामी त संविधान संशोधनको बाटोमा गएर जाँदैछौँ र जाँदाखेरि पनि संसद मुख्य थलो हुनुपर्थ्यो, अनिर्वाचित संसद बाहिरका मानिसहरू, त्यो पनि प्रधानमन्त्रीको किचन क्याबिनेटका मानिसहरू हाबी हुन खोजेका छन् अथवा यसलाई चाहिँ अदृश्य शक्ति भनिन्छ। मलाई पञ्चायत कालको एउटा सम्झना आइरहेको छ, सूर्यबहादुर थापालाई मैले सम्झिरहेको छु। हिजो पनि अदृश्य शक्तिले काम गर्थ्यो, अहिले प्रधानमन्त्रीको तर्फबाट अदृश्य शक्तिले काम गरिरहेका छन् र त्यो भूमिका संविधान संशोधन जस्तो भूमिका चाहिँ राजनैतिक दलहरू बिच र सांसदहरूको बिचमा होइन, बाँकी बिचबाटै तयार गर्ने र संविधान संशोधनको कार्यको तयारी गर्ने क्रममा आइरहेको छ। र यसलाई मैले गम्भीर चुनौतीको रूपमा र खतराको रूपमा लिएको छु र जसले प्रजातान्त्रिक व्यवस्थालाई, लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाउँदै छैन भन्ने मलाई लागिरहेको छ। त्यो दिशामा बहस पैरवीका धेरै सन्दर्भहरू छन्।
लामो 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 राजनीतिक अनुभवले तपाईँलाई के भन्छ, यो सरकार 5 वर्ष ठिक छ, नेपालको हिस्ट्रीमा त भएको छैन, अपवाद बाहेक, अपवाद पनि के भनौँ आजसम्म छँदै छैन, यो ठिक छ टिक्दैन?
तसर्थ तपाईँले अहिले सोध्नुभएकोमा आज 100 दिनै नकाटी तपाईँले भनेको प्रश्न म जान्न, मैले किन जान मिल्दैन भने नेपाल यो सरकारको सफलताको कामना गर्न चाहन्छु।
जान्नुहुन्न। यो सरकार सफल त हुन्छ नि, यो छोडिदिनुहोस् तपाईँ, यो सरकार
त्यसो हुँदा राष्ट्रियतालाई यसले जनताले अपेक्षा गरे अनुसारै बोक्नु पर्छ, लोकतन्त्रलाई बोक्नु पर्छ, रूपान्तरणको कामलाई बोक्नु पर्छ।
त तपाईँहरूको राष्ट्रवादलाई मान्छेहरूले सुन्नु न, तपाईँहरूको राष्ट्रवादलाई मान्छेहरूले यो अलिकति उग्र राष्ट्रवाद भयो, यो भजाउने राष्ट्रवादले चाहिँ देशको समस्या समाधान हुँदैन भन्छन् नि।
हामीले नेपालको गुमेको भूमिलाई हिजो हाम्रा पुर्खाहरूले नालापानीको युद्ध गरेर किला काङ्गडा जोगाउन नसकेको भए पनि सुगौली सन्धिमा जोगिएको भनेको लिपुलेख, लिम्पियाधुरा र कालापानी त जोगाउनु पर्यो। त्यसका लागि सर्वसम्मति हामीले संसदमा रहेका सबै दलको सर्वसम्मति प्राप्त गऱ्यौँ, जनताको पनि सर्वसम्मति प्राप्त गऱ्यौँ, बैङ्क नोटमा पनि त्यही छाप्यौँ, संविधानको संशोधनद्वारा पनि गऱ्यौँ। हामीले त्यो विषयलाई राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो नेतृत्वले जमेर आफ्ना कुराहरू उठायो, नेपाली जनताले विश्वास गरे। त्यो कुराको सट्टा त्यसको जवाफ दिनका लागि रोस्टरमै उभिएर, संसदमा उभिएर प्रधानमन्त्रीले, सम्माननीय प्रधानमन्त्रीले कालो कपडा लगाएर कालै मनले किन भनेको होला? वीर साध्दाखेरि पनि देशको भूमि त फिर्ता ल्याउने पो गर्नु त, हाम्रै देशले नमिचेको कुरा मिचेको भन्नका लागि वीर खेलेको हो उहाँले, तन्त्र खेलेको उहाँले। यो त लोकतान्त्रिक तन्त्र त लोकतन्त्र त भएन, यो त मुलुक गुमाउने कुरा हो। त्यसो भएको हुनाले लैबरी कुरा गरेर मिल्दैन, तिमीले पनि मिच्यौ मैले पनि मिचेँ, अब कुरा गरौँ। नचाहिँदो तेस्रो पक्ष किन, तेस्रो देश अर्को देश तेस्रो पक्ष किन बोलाउनु पर्यो? त्यसो भएको हुनाले चाँडैभन्दा चाँडै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको पोजिसन, आफ्नो पार्टीको स्थिति के हो, यसमा दृष्टिकोण के हो स्पष्ट गर्नु जरुरी छ। अध्यक्ष, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले गएर पहिला पहिला त टेलिभिजनमा धेरै बोल्नुहुन्थ्यो, तर सम्माननीय भारतका प्रधानमन्त्री छेउ, भारत सरकार छेउ चाहिँ देशलाई जे जे चाहिने हो त्यसमा वार्ता गरेको, त्यसमा छलफल गरेको, त्यसमा बोलेको मैले त सुनिनँ। तपाईँको सञ्चार माध्यमले सुनेको छ?
होइन, उहाँ त फेरि पार्टी टु पार्टीको बैठक के अरे एउटा निमन्त्रणामा त जानुभयो, उहाँ सरकार प्रमुख होइन नि त।
पार्टी टु पार्टी नै भए पनि, पार्टी टु पार्टी नै भए पनि
यसबारेमा त परराष्ट्र मन्त्री जानुभयो, उहाँले गर्नु होला, उहाँले भन्नु पनि भएको छ हाम्रो लागि त लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रै हो, यसबाट गरिएको जुन चाहिँ बाइपास रोडको विषय उहाँले कुरा गर्नुभएको छ, त्यो रोडको सन्दर्भमा त्यसबारेमा हाम्रो असहमति छ भनेर त भन्नुभयो भन्ने आइ पनि आएको छ।
तपाईँले भनेको प्रश्नमा म गइरहेको छु। त्यसैले हामी यो मुलुकको लोकतन्त्र, राष्ट्रियता प्रणालीको विकासमा यो मुलुकलाई सुशासनलाई जोडेर लिएर जान हिजो पनि गऱ्यौँ, अब केही कमी भए होलान्, त्यसलाई सच्याउनु जरुरी छ। र अर्को मौका के भएको छ भने हिजो उहाँले भौतिक पूर्वाधार बनाउनै परेन, अब बनिसकेको छ, अबको काम त डिजिटल नै काममा केन्द्रित भए भयो, प्रशासन सुधारमा काम गरे केन्द्रित भए भयो। त्यसो भए अर्को कुरा चाहिँ सरकारले गर्ने भनेको काम निरन्तरको काम हो।
यो पछिल्लो 60-70 दिनमा सरकारले जुन कामको रवैया देखायो या कामको गति देखाउँदैछ त्यो त पोजिटिभ छ नि, जनताले वाहवाही गर्दै पनि छन् नि, जस्तो सुशासनको सवालमा, सर्भिस डेलिभरीको सवालमा, या भनौँ अध्यादेश मार्फत चाहिँ नियुक्तिका सन्दर्भमा, खारेजीको सन्दर्भमा, विभिन्न ट्रेड युनियन, यो जे हो सरकारले लिएका कैयौँ एक्सनहरू त मान्छेहरूले गुड भन्ने त छ नि।
मान्छेले होइन, केही मानिसहरूले त्यसलाई ठिकै माने होलान्, तर प्रणाली बुझेका आम मानिसहरूले त्यसलाई राम्रो मानेका छैनन्। जस्तै हरेक निर्णयहरू प्राय 2 दिनको बिदा के कारणले, तेल नआएको हुनाले अध्ययन भएको छ, 2 दिन बिदा चाहिन्छ कि एक दिन, धेरै पटक त 2 दिन भएर फेरि बिदा एक दिनमा झर्या हो। कति दिन बिदा दिने, शैक्षिक क्यालेन्डर कस्तो हुन्छ, तालिका कस्तो हुन्छ होला, कुनै विश्लेषण छैन। अर्को कुरा, हरेक निर्णयहरू प्रधानमन्त्री भएकै दिन, मन्त्री परिषद बनेकै आधा रातमा कारवाहीको कार्य प्रतिशोधका हिसाबले गरियो। त्यो प्रतिशोधको कार्य आफै सच्चिनुपर्ने अवस्था बन्यो। 7 घन्टा अगाडि सचिवलाई समात्न लगाइयो, 7 घन्टा पछाडि जसरी समात्यो त्यसै गरी छोड्नु पर्यो।
निर्णय गर्दै सच्याउँदै निर्णय गर्दै फर्किँदै गर्नुपर्ने यो सरकारलाई स्थिति छ। अर्को कुरा मैले यहाँ भन्नै पर्ने, काठमाडौँमा नदी किनारामा बसेका नदीले बगाएर लाने परिस्थितिमा त जोगाउनु पर्थ्यो, त्यो कुराको म विमति कुरा गर्दिनँ। तर सेना लगाएर सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीका मानिसहरूलाई यसरी लखेट्नु हुन्थ्यो र? मैले आज यहाँ भन्नै पर्दछ,
अनि खोलामा बसेकोलाई त मान्छेहरू, उहाँले त भन्नुभयो त डुबानले त प्रत्येक मान्छे कति मान्छे मर्छन्।
कतिजना मानिस यो सरकारका कारणले आत्महत्या गर्न बाध्य भए र मृत्युवरण गरे। मानिसहरूको चिलबिल छ, त्यसको एउटा लगत बनाएर 15 दिन थप लाग्थ्यो होला, 1 महिना लाग्थ्यो होला, लगत बनाएर व्यवस्थापन गरेको भए हामी त्यसको विपक्षमा त थिएनौँ। त्यसो भएको हुनाले अर्को कुरा नियत बस, तपाईँलाई होइन भन्नुभयो नि, संसद चलिरहेको छ, संसदको आह्वान पनि, सदनको आह्वान पनि गरिएको छ, अधिवेशनको आह्वान पनि गरिएको छ, त्यो रोकेर अध्यादेश 8वटा ल्याएर त्यसपछि झापचुप एक्सन गर्न खोजेर त्यसपछि संसद सुचारू गरियो होइन त। त्यो कार्य गर्नु पर्थ्यो र लोकतन्त्रमा त त्यो बलको प्रयोग, त्यो खालको सत्ताको प्रयोग गर्न हुँदैन थियो होला। त्यसको प्रभाव मेरो विचारमा ढिलो चाँडो यो हतारो, यो अराजकता, यो विध्वंसको बाटो जे लागि छ, यसले नेपालको लोकतन्त्रलाई बलियो पनि बनाउँदैन, संसदीय प्रणालीलाई बलियो पनि बनाउँदैन। देखाइदिनको लागि त भयो होला, तर हामी नेपाली जनताको आकाङ्क्षा पुरा गरिँदैन। आकाङ्क्षा पुरा गर्ने कुरामा हिजो हामीले गरेका निर्माणको, विकासको, सुशासनको क्षेत्रमा गरेका काममा केही गुनासो हुँदा त यत्रो हामीले दण्डित हुनु पर्यो। जुन खालको अराजकता, आगो लगाएर आएको शक्ति बिलाउनका लागि पनि त्यस्तै बाटो अपनाउँदैछ कि भन्ने मलाई लागेको छ।
सर, पूर्व गृहमन्त्री सुदन गुरुङमाथिको छानबिन सकियो, उहाँले क्लिन चिट पाउनुभयो नि, अब फेरि गृहमन्त्री, अब ककसको भाँडा भाँच्नुहुन्छ उहाँले, ककसलाई हत्कडी लाउनुहुन्छ। हेर्नु न, 2 महिना त मेरो फोटो खिच्न नआउनु, म काम मात्र गर्छु भन्नुभएको छ उहाँले।
त्यो सवाल मेरो सवाल होइन, त्यो उत्तर मेरो पनि उत्तर होइन।
उहाँले सङ्केत दिइसक्नुभयो, गृहमन्त्री म कन्फर्म हो भन्ने कुरा त उहाँले भनिसक्नुभयो।
म यति चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट एउटा नागरिकका पनि हिसाबले म के भन्न चाहन्छु भने सुशासनका लागि कुनै कसर बाँकी नराखिकन नियतवश दुःख दिने गरी होइन, प्रणालीबाट गरौँ। प्रणालीबाट दुधको दुध पानीको पानी हुनुपर्छ। चुनाव जितेकाहरूको मन्त्री हुने को प्रधानमन्त्री हुने भन्ने कुरा त दलको कुरा हो, सोही अनुसार अगाडि बढे भइहाल्यो।
राष्ट्रिय मानवाधिकार आयोगले पनि तपाईँको अध्यक्षलाई छोडेन, कार्की आयोगले पनि छोडेन। त्यसका अलावा 24 गतेको सन्दर्भमा पनि कार्की आयोग बोलेन, तर मानवाधिकार आयोग बोल्यो। मानवाधिकार आयोगको प्रतिवेदन पनि एउटै प्रतिवेदन होइन, अन्य प्रतिवेदन पनि म खोलेर मात्र कारवाही गर्छु भन्नुभयो प्रधानमन्त्रीले। के लाग्छ त अब तपाईँलाई? कारवाही त हुँदैन होला, के हुन्छ?
अब तपाईँले भनेको प्रश्नमा राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन पनि पूर्ण छैन, तर त्यो कार्की आयोगको उद्देश्यमूलक पूर्वाग्रही प्रतिवेदनभन्दा पूर्णतातर्फ उन्मुख छ।
अधिकार आयोग कारवाही गर, अनुसन्धान गर भनेको चाहिँ खै त?
अनुसन्धानको कुरा त कार्की आयोगको कुरा त 24 गते घटनै घटेको थिएन, कार्कीले एउटा टुङ्गो गरी तपाईँले फेसबुक हेरिहाल्नु होला। जबकि यो पूर्वाग्रहको मानिसलाई नै छानबिन आयोगको प्रमुख व्यक्तित्व बनाएछ, त्यत्तिकै पूर्वाग्रहमा राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन छैन, तर त्यो पनि पूर्णतामा छैन। किटानी के हुनुपर्थ्यो? कसले जलाए, कसले आदेश दिए, कसले बालबालिकालाई मानव ढाल बनाएर बोलाए, पानी बाँड्न कसले पठाए, त्यसका लागि हान मार कोसँग वार्ता गर अनि वार्ताको टुङ्गो कसले गराए, ती मानिसहरूका नाम किन लेख्न नसकिएको
ती सबै कति मान्छे त अहिले जितेर पनि आए, जनताले त्यो तपाईँले भनेको कुरालाई हेरेन नि। यसपटक त ती जसलाई कारबाहीको लागि भनेको छ ती मान्छे त जितेर आएपछि त्यो सिधै जनताको अदालतभन्दा ठुलो केही छ र संसारमा?
हो? हो, म जनताको अदालतमा विश्वास गर्छु, तर जनता पनि भ्रममा कहिलेकाहीँ हुन्छ भन्ने कुरा पनि बिर्सन मिल्दैन। ठिक छ, जनताको अदालत त हामीले मानेकै छौँ नि, निर्वाचनलाई त हामीले मानेका छौँ।
जसको नाम लिइरहेको छ अहिले आयोगले लियो, त्यो मान्छेहरू त जितेर आए त, सांसद मन्त्री भए त।
म तपाईँलाई धेरै मान्य भएका मानिसहरू, पदमा रहेका मानिसहरू, निर्वाचित भएका मानिसहरू जेलमै गएर जेलमै सकिएका पनि छैनन् र संसारको इतिहास पढ्दा हाम्रो देश पनि जसले अदालत जलाए, जसले कार्यालयहरू जलाए, जसले सिंहदरबारहरू जलाए, जसले मानिसहरू पनि जलाए, व्यापारिक प्रतिष्ठानहरू जलाए, त्यो आगजनी गर्नेहरू तिनको जे क्रियाकलाप भयो, तिनको कार्य, तिनको दोष अनुसारको कारवाही हुने कुरा आज नभए भोलि हुन्छ। जनताले भ्रममा भोट हाल्न नि सक्छन्। निर्वाचन पछाडि ब्याच लगाइरहेका मानिसहरू फेरि जेल गएका पनि त छन् नि। त्यसैले गर्दा अनुसन्धान बिना होस् भन्दिनँ, अनुसन्धान सबैका लागि हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, पारदर्शी हुनुपर्छ र लोकले पनि मान्ने खालको हुनुपर्छ।
उहाँहरूले त्यति मात्रै होइन, सम्पत्ति छानबिन गर्न 2062-63 यताका कैयौँ उच्च पदस्थ पूर्व पदाधिकारी भन्नुहोस्, पूर्व सार्वजनिक पदमा पुगेका व्यक्तित्वहरू, पूर्व सचिव, उपसचिव या भन्नुहोस् प्रमुख सचिवहरू, मुख्य सचिवहरू, बाहलवाला बाहेक त पूर्वको त सबैको त ठेगान लाउने भइगयो नि सरकारले।
हो, त्यसैका लागि त्यो पनि कति नियत बस्छ, यो यो योको नगर्ने, यी यी यीको गर्ने, अनि 49 पछि 46 पछिको मात्रै गर्ने, जन्मसङ्ग्रह पछिको किन नगर्ने, होइन, एउटै श्रृङ्खलामा किन नगर्ने।
नगर्ने।
म यो सम्पत्ति छानबिन आयोग बनाएर संवैधानिक व्यवस्था छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने काम त्यो संवैधानिक हिसाबले नै छ। संवैधानिक व्यवस्था बाहिरको अर्को प्रबन्धद्वारा अहिले अदालतमा सम्मानित सर्वोच्च अदालतमा विषय नै गएको छ, मुद्दा गइरहेछ, म त्यसमा धेरै बोल्न चाहन्न। तर संवैधानिक व्यवस्थालाई नमान्ने गरी यो सरकार हिँड्नुहुन्थ्यो होला र? यद्यपि यो दिनुपर्ने, बुझाउनु पर्ने सम्पत्ति विवरण त किन नबुझाउनु? प्रत्येक वर्ष बुझाइएको छ, प्रत्येक वर्ष बुझाएको सम्पत्ति विवरण सबैले बुझाएर जाउँला। दोषीहरू अङ्गार खानेहरूको बिस्टा, अङ्गार खानेहरूको बिस्टा पो त, अङ्गार खानेको पो बिस्टा कालो हुन्छ।
तर तपाईँको अध्यक्षले के भन्नुभयो भने, के को सम्पत्ति बुझाउने केही छ र मसँग, यो खरानी छ लगेर जा, मेरो घर जलाएर बर्बाद पार्ने, लगेर जा खरानी भनेर भन्नुभयो। त्यो बन्न सुहाउँछ?
अध्यक्षले
त्यो अहङ्कार अझै हेर्नु त,
देशलाई राष्ट्रलाई सुम्पिएको उहाँको सम्पत्ति तपाईँलाई थाहा छ नि, पासै गरेर देशलाई दिएको छ नि त सम्पत्ति त।
ट्रस्टलाई कुन ट्रस्टलाई दिनुभएको छ?
हो, देशलाई नै सुम्पिएको सम्पत्ति खरानी भएको छ, उहाँले खरानी बुझाउने हो र भनेर प्रश्न गर्नुभयो। त्यसको लाक्षणिक अर्थ छ, यो सरकारले, यो आयोगले बुझ्ला। म अध्यक्षको कुरा यति भन्न चाहन्छु, अध्यक्षको कुरा अध्यक्षले भनिहाल्नु भने मलाई सोध्नुपर्ने कुरा सोध्नु नि।
तपाईँको अध्यक्ष राजनीतिमा फेरि इन्ट्री गर्नुभयो या भनौँ जसरी सक्रिय हुनुभयो, यसले पार्टीमा अलिअलि खटपट छ नि, मान्छे सन्तुष्ट छैनन् नि त्यहाँ मान्छेहरू कार्यविभाजनदेखि लिएर।
11औं राष्ट्रिय
उहाँ अब चाहिँ राजनीतिमा फर्किनु हुँदैन भने तपाईँका विगतका खतरनाक नेता जो अहिले पनि उहाँसँगै हुनुहुन्छ या हुनुहुन्न, नाम नलिउँ, उपाध्यक्ष महासचिव को को हुनुहुन्छ, ओलीबाट अब पार्टी चल्दैन, बेकार हो भन्ने किन आएको छ उहाँहरूको?
महाधिवेशनले मत हालेर कमरेड केपी ओलीलाई विजय गरायो। हाम्रो पार्टीको अहिले अन्तिम सचिवालय बैठकले पार्टीको निर्वाचनको समीक्षा र पार्टीको समग्र पार्टीको पुनर्गठनका बारेमा एउटा कार्यदल बनाएको छ, त्यो तपाईँलाई थाहा छ अवश्य पनि। त्यो चाहिँ रामबहादुर थापा बादल, विष्णु पौडेल लगायत हुनुहुन्छ।
थापा बादलको नेतृत्व।
विष्णु पौडेलको संयोजकत्वमा संविधान संशोधन र सुझावका लागि कार्यदल बनाएको छ, अर्को कार्यदल बनेको छ। केन्द्रीय कमिटीको बैठक आउँदैछ, केन्द्रीय कमिटीको बैठकसम्म हामीहरू जान्छौँ, समग्र समीक्षा गर्छौँ। चुनाव त मैले पनि हारेको छु, केपी शर्मा ओलीले नै आफ्नो क्षेत्रमा हाल्नु भएको छ।
तर पार्टीको यो हविगतमा तपाईँको अध्यक्ष नै मुख्य दोषी हो भन्ने छ नि त।
जसले प्रश्न उठाइरहनु भएको छ,
अध्यक्षले अब राजीनामा दिनुपर्छ, बाटो प्रशस्त गर्नुपर्छ, मार्ग छोड्नु पर्यो रे।
जसले प्रश्न उठाइरहनु भएको छ उहाँ पनि चुनाव हार्नु भएको छ भने जित्न त उहाँले पनि जित्नु भएको छैन। यो सवाल हामी केन्द्रीय समितिमा छलफलको विषय हुन्छ र पार्टी अध्यक्षले आफ्ना धारणा राख्नुहुन्छ, केन्द्रीय कमिटीका सदस्यहरू हामी सबैले राख्छौँ।
तपाईँलाई लाग्दैन ओलीजी जति आज ओलीजी राष्ट्रवादी भनेर विगतको 70देखि 80को बिचको समयमा अलिक बढी नै उहाँको चाहिँ बढी वाहवाही पनि भयो, त्यही दौरानमा उहाँको क्रिटिसिजम पनि खास गरी 80 यता कोरोना कालदेखि पछि उहाँहरूले 77-78 पछि अलिक बढी नै यसलाई उहाँका विरुद्ध प्रहार भयो या उहाँका क्रियाकलापलाई मान्छेहरूले मन पराएनन्। आज जे पार्टी अवस्थामा पुग्यो अझै योभन्दा खस्किन्छ भन्ने पनि भनाइ छ। तपाईँलाई लाग्दैन उहाँले राजनीति छोडिदिँदा या विश्राम लिँदा के बिग्रिन्छ?
काजी भीम मल्ल पनि काटिएकै देश हो, तपाईँलाई थाहा छ। तिब्बत भोट युद्ध जितेर फर्किनु भएको थियो, उहाँ काटिनु भयो। यो पटक शेरबहादुर देउवालाई खुकुरीमै प्रहार भयो, खुकुरी नै प्रहार भयो गर्दनमा। केपी शर्मा ओली त्यो दुर्घटनाबाट जोगिनु भयो। यो मुलुकको राष्ट्रियताको पक्षमा काम गर्नेहरू सबै बेला वाहवाही हुँदैनन्, तर कार्य गर्न छोड्नुहुन्छ र राष्ट्रियताको लोकतन्त्रको प्रणालीको यो मुलुकको रूपान्तरणको दिशामा नेकपा एमाले सामूहिक रूपले जे भूमिका खेलेको छ त्यसमा हाम्रा केही भुलचुकहरू छन्, समीक्षा गर्छौँ बैठकमा। सच्याउनका लागि जनताको बिचमा कसिलो एकतामा हाम्रो अलिक कमजोरी भएछ, चुनाव त्यही कारणले हारियो। जनताको बिचमा फेरि हामी त्यो कडी अलि चुडिएछ, अलि टाढा भइएछ, त्यसमा हामी पुग्नु पर्यो। तेस्रो कुरो यो मुलुकको सुशासनका लागि काम गर्ने र राजनैतिक दलका व्यक्तित्वहरू, नागरिकहरू सबैले कार्य गर्नु पर्यो, त्यो दिशाको नेतृत्व गर्नु पर्यो। यी सबै कार्यहरू गर्दै हाम्रो पार्टीलाई हामी जनताको बिचमा फेरि लोकप्रिय बनाउनको लागि सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीको प्रणालीमा हामी जान्छौँ। त्यसमा हाम्रा केही कमीहरू भएका छन् र हाम्रो समीक्षा बैठकले पनि त्यही कुरा राखेको छ। भर्खरै तपाईँहरूलाई थाहा पाइहाल्नुभयो, सङ्गठन विभागले आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेला कार्यशाला हामीले गऱ्यौँ। त्यो राष्ट्रिय कार्यशाला भेलाको पनि निष्कर्ष के छ भने हामी जनतामा पुग्ने कुरा, पार्टीलाई चुस्त दुरुस्त बनाउने कुरा, नवीकरण गर्ने कुरा, विस्तार गर्ने कुरा
अपत्याउँछ अपत्याउँछ एमालेलाई। मेरो कुरा सुन्नु न, एमाले जतिसुकै ठुला कुरा गरे पनि अब मान्छेहरू त डेमोक्रेटिक लाइनमा कङ्ग्रेसको विकल्प मान्छेहरू बढी हुन थाले। एमालेका मान्छेले समेत रासपालाई मत हाले भने अब एमालेलाई कसले मत हाल्छ भने
हो। तपाईँले गरेको प्रश्नमा म यसो भन्न चाहन्छु, 64 पछि पनि राजाले सत्ता कब्जा गरेपछि पनि भन्नेहरूको एउटा पङ्क्ति थियो, हो सानो ठुलो र पहिलो पार्टी बनाउन कति समय लाग्ने हो, दोस्रो बनाउन कति समय लाग्ने हो, त्यो अलग कुरा हो। म आजै धेरै कुरा भन्दिनँ, तर हामी हाम्रा कार्यद्वारा अगाडि बढ्छौँ। जनतालाई फेरि हामी लोकप्रिय नेतृत्व गर्न सक्छौँ भन्ने विश्वास छ। त्यसका लागि अझ धेरै मेहनत, परिश्रम, प्रष्टताका साथ जानुपर्छ र अरू पार्टीहरूले खेल्ने भूमिका के हुन्छ अरू पार्टी नै जान्दछन्। हामी जनताको सेवामा कृत सङ्कल्पित भएर अझ लाग्छौँ। र तपाईँले नेतृत्वको प्रश्न गर्नुभयो, नेतृत्वको बारेमा तलदेखि माथिसम्म स्थानीय तहको निर्वाचन होस् या प्रदेश तहको निर्वाचन होस् अथवा विभिन्न सङ्घ संस्थामा हुने निर्वाचित हुने कुरा हो, हामी प्रारम्भिक निर्वाचनद्वारा हाम्रा प्रतिनिधिहरू पठाउँछौँ। त्यसो भएपछि जनताको बिचमा खारिएका लोकप्रिय मानिसहरू नै प्रतिनिधित्व गर्न जान्छ।
आउँदो स्थानीय र प्रदेश र आउँदो स्थानीय र प्रदेशको चुनावमा पनि एमालेको हालत यस्तै भयो भने त्यसको दोषी को हुन्छ?
तपाईँले भनेको परिस्थितिका लागि हामी जनताको बिचको सेवामा जान्छौँ। जनताले हामीलाई चुलामा बस्न दिए भने चुलामा बस्छौँ, चौकामा बस्न दिए भने चौकामा बस्छौँ, होइन मजेरीमा राख्यो भने मजेरीमा बसेर भए पनि जनताकै सेवा गर्छौँ। यो पटक निर्वाचित भएर आएकाहरू जनताले चिनेरै भएको हो र तैपनि निर्वाचित हुनुभएको छ, बधाई छ, शुभकामना छ, राम्रो गर्नुहोस्।
त जनताले हेर्नु न, अब तपाईँकै निर्वाचन क्षेत्रको कुरा गरौँ, तपाईँ हुनुहुन्थ्यो, कङ्ग्रेसको हुनुहुन्थ्यो, कुलमानजी हुनुहुन्थ्यो, त्यहाँ अरू पार्टीका पनि हुनुहुन्थ्यो, राजुनाथ पाण्डे पनि हुनुहुन्थ्यो रासपाले।
त्यसैले जनताको बिचमा
तुलनात्मक रूपमा व्यक्तित्वको कुरा गर्ने हो भने राजुनाथसँग अरूको कम्पेरिजन हुन्छ र? मलाई
तिनीहरू बोल्न नलाउनु।
बोल्नु न, बोल्नु न तपाईँ।
जनताले फैसला गरिसकेको कुरा म जनताले फैसला गरेको कुरालाई म 100% मान्छु। अरू सबै प्रश्नको म उत्तर दिन्छु, यो प्रश्नको उत्तर नदिएको होइन, मैले नदिँदै तपाईँलाई थाहा छ जनताले गरेको फैसलालाई 100% मैले मान्नुपर्छ। त्यसो भएको हुनाले हाम्रा केही कमी छन् भने फेरि जनताको बिचमा सेवा गर्न जाने बाहेक विकल्प छैन पार्टीहरूलाई। त्यसैले देशभरि नै जान्छौँ, क्षेत्र नम्बर 3 को कुरा मात्रै नगरौँ, देशभरि नै हामी जनताको बिचमा फेरि जान्छौँ। 64 पछाडिको परिस्थिति नेकपा एमाले विभाजित त 54मा भयो नि, त्यो पछाडि हामीले सुधार गरेर जनताको बिचमा गयौँ, हाम्रो एउटा परिस्थिति सिर्जना भयो। साथसाथै देशको मात्रै होइन अन्य देशहरूको पनि उदाहरण लिने हो भने कहिले 4 सिटमा झरेका पार्टीहरू लगातार 3 कार्यकालसम्म पहिलो पहिलो पनि त पार्टी त भए, छिमेकमै गएर हेरे भइहाल्यो। त्यसो भएको हुनाले तर म एउटा कुरा चाहिँ ढुक्कले भन्न चाहन्छु, नेपालको लोकतन्त्र, लोकतान्त्रिक प्रणालीलाई कसैले कमजोर बनाउनको लागि अराजकतावादलाई प्रोत्साहन दिन्छ भने त्यो अराजकतावाद धेरै समय टिक्दैन, त्यो केही समय पछाडि जनताले फेरि मूल्याङ्कन गर्छन्। जनता जीवित बोल्ने देवताहरू हुन्।
त्यही त मैले यहीँ तपाईँलाई सोधेको हो
म जीवित बोल्ने देवताको फैसला सही हुन्छ एक दिन।
रामेश्वर फुयाल सर, मैले तपाईँलाई यहीँ सोध्न खोजेको यही हो कि खास गरी तपाईँहरूलाई अझै लाग्छ कि जनताले एकपटकलाई मात्र मत दिएका हुन् कि फेरि तपाईँहरूलाई मत दिन्छन् भन्ने विश्वास छ भन्न खोजेँ मैले।
हामीलाई धेरै पटक जनताले मत दिए,
फेरि दिन्छन्,
फेरि दिनेछन्। पानी खाएर कहिले पुगेको थाहा छ?
तिर्खा लागिरहन्छ नि।
तिर्खा लागिरहन्छ, तिर्खा मेटाइरहने कुरा हो। जनतालाई पनि तिर्खा लाग्छ एमाले भएन भने। अब सेवाका लागि त एमाले चाहियो नि त।
हामी कुराका लागि होइन, कामका लागि एमाले हो।
एमालेमा के छ त्यस्तो चिज जुन अहिले रासपामा छैन?
म जनताको सेवामा हामी कृत सङ्कल्पित भएर लागेका छौँ। अलि बढी नै समय हामीले काम गऱ्यौँ। नेपाली कङ्ग्रेससँग नेकपा एमाले एकताबद्ध भएर पनि पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएको नेपाली जनतालाई त्यति हजम भएन भन्ने लागेको छ। मलाई तपाईँको मञ्चबाटै भन्न मन लाग्छ। त्यो कुरा या त प्रतिपक्षमै एमाले रहनु पर्थ्यो र नेपाली कङ्ग्रेसलाई चल्न दिनु पर्थ्यो। यो पहिलो र दोस्रो पार्टी मिलेको जनतालाई मन परेन भन्ने कुरा चुनावी परिणामपछि मात्रै याद गर्नु पर्यो। मन परेको भए त भोट हामीलाई हाल्थ्यो नि। त्यसैले हाम्रा केही जनताको सेवासँग सम्बन्धित कुरामा गुनासो रहेछ जनताको, नत्र त भोट आइहाल्छ नि। गुनासो रहेछ, गुनासो रहित ढङ्गले जनताको सेवामा जानु मात्रै एमालेसँग विकल्प हो। हामीले लिएको सिद्धान्त सही हुँदाहुँदै, नेतृत्वको टिम पनि सही हुँदाहुँदै पनि जनतालाई जुन खालको परिस्थितिमा बुझाउन सकेनौँ त्यसका लागि देखिरहनु भएको छ नि संसारभरि पनि। अब झुट्टा मिथ्या सूचनाले र झुट्टा सूचनाले नै प्रभाव पार्दो रहेछ भन्ने कुरा मैले भर्खरै सुने, भर्खरै पढिरहेको छु। सूर्यकान्त प्रधान न्यायाधीश, भारतका प्रधान न्यायाधीशले कक्रोच शब्दावली प्रयोग गर्नुभयो। कक्रोच पार्टीको त 7 दिनको बिचमा 2 करोड चान्चुन फलोवर देखियो। पार्टी सदस्य हुन् कि होइन त्यो मलाई थाहा छैन। संसारभरि नै एक प्रकारको विज्ञान प्रविधिको पनि प्रयोगले अराजकता पनि फैलिने र सुशासनका लागि वातावरण पनि बन्ने, यो दुइटै कुरा भएको छ। म एउटा मात्रै कुरा भन्दिनँ, त्यो जान्नेलाई श्रीखण्ड, नजान्नेकोलाई खुर्पाको बेड पनि होला। अहिले जस्तो मत प्राप्त भएको छ, भोलि त्यो होइन भन्ने मत पनि अब प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले हामी अरू बिग्रिएर एमाले बन्छ होइन, हामी हाम्रो काम निरन्तर लाग्छौँ। राजनीतिक पार्टीहरू हौँ, प्रतिस्पर्धामा हामीहरू जान्छौँ। एमाले, काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, पार्टीहरूको बिचको प्रतिस्पर्धाको प्रणाली नै बलियो हुन्छ। यसमा तपाईँले अहिले मलाई सुन्नुभयो, रवि लामिछानेले नेतृत्व गरेको पार्टी पनि त आखिर त हिजो पो नयाँ, त अब नयाँ हुन्छ।
अब त पुरानो भइगयो नि,
अनि उहाँहरूको क्रियाकलाप र हाम्रा क्रियाकलापमा के फरक छ?
अब जनताले मूल्याङ्कन गर्छ क्या,
जनताले मूल्याङ्कन गर्छन्। हामी पनि सच्याउँछौँ, हामी पनि सच्याउँछौँ।
सही र गलत त मान्छेले त त्यो त परिणामले देखाउँछ नि त। उहाँहरूले कति बोल्नुभयो त्यसको परिणाम कति आयो त्यो त जनताले
म त यति बताउन चाहन्छु, हो, नेकपा एमालेको तर्फबाट म सच्याउन चाहन्छु हाम्रा कमजोरीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले सच्याउने नसच्याउने उहाँहरूको कुरा हुन्छ। उहाँहरूले हिजो सुकुम्बासीहरूका सन्दर्भमा, अव्यवस्थित बसोबासीका सन्दर्भमा यदि डोजर आएछ भने म छाती फर्काउँछु भन्नुभएको, मानिसहरूलाई झापझुप चापचुप भोट त हाले मानिसहरूले, चापचुप भोट हाल्नेहरूलाई लखेट्ने काम त देशभरिबाट भयो नि। यो कार्य गर्नको लागि भोट दिएका हुन् त। अर्को कुरा, सिमानाको रक्षा गर्छु, सिमानाको रक्षा गर्ने कुरा र हामीले सिमाना, भारतको सिमाना मिचेका छौँ भन्ने कुरा, त्यसको जवाब पनि नदिने गरी प्रधानमन्त्रीले संसद चलाउन सक्नुहोला?
त्यो समयले बताउला। सर, अब अन्त्यमा तपाईँ प्रदेश सभाको पनि सदस्य रहनुभयो, मन्त्री पनि हुनुभयो, मलाई मनमा लागेको प्रश्न, के प्रदेश सभा या प्रदेश सरकार यो संरचना नेता उत्पादन गर्ने कारखाना, मन्त्री बनाउने कारखाना र नेता पाल्नका निम्ति बनाइएको एउटा फ्याक्ट्री हो?
निर्वाचन प्रणाली सुधार गर्नुपर्दछ। त्यसका लागि प्रदेश सभाको सङ्ख्या घटाउनु पर्दछ, प्रतिनिधि सभाको पनि सङ्ख्या घटाउन मिल्छ। समानुपातिक तर्फको कति गर्ने, भूगोलतर्फको कति गर्ने, स्थानीय तहको सन्दर्भमा पनि, स्थानीय तहको सन्दर्भ मेरो विचारमा के लाग्छ भने ओडामा काम गर्ने प्रतिनिधिहरूको सङ्ख्या बढाउनुपर्छ, किनभने धेरै काम छ, ओडामा धेरै काम छ। वास्तविक भन्ने हो भने केन्द्रीय सरकार, 7वटा प्रदेश तहका सरकार, त्यसपछि 753वटा पालिका सरकारहरू छन्।
पालिका
संविधान संशोधनमा केही घटबड गर्ने हो भने पनि सकियो, समानुपातिक सङ्ख्या कति गर्ने भन्ने कुरा पनि घटबड गर्न सकियो। मेरो विचारमा निर्वाचनको जुन अहिले 165 निर्वाचन क्षेत्र छ त्यो चलाइरहनु त्यति धेरै वाञ्छनीय छ भन्ने मलाई लाग्दैन। र यो एक प्रकारले भन्ने हो भने ट्रायल एन्ड इररमा मात्रै सबै कुरा जाँदा, राजनीतिक अस्थिरतातर्फ जाँदा, त्यसैले
होइन, एकातिर संविधान संशोधनको पनि गृह कार्य सुरु भएको छ सर, होइन? उहाँहरूको त्यो कार्यदलले काम पनि गर्दैछ, सुझाव समिति या जियो कार्यदल।
तर अहिले जस्तो यसरी यो आलो पालो बनाउने गरी पालै पालो पालै पछि हेर्नु न, केही दिन पहिले केही 2 वर्ष करिब करिब 1-1.5 वर्ष एउटा मन्त्री बनाऊ, अब 2 वर्ष 1 वर्ष कति छ बाँकी, अर्कोलाई फेरि मन्त्रीहरू फेरबदल सुरु भयो बागमतीमा, तपाईँको मधेसमा, यो लुम्बिनीमा, सुदूरपश्चिममा। यो तमासा, यो ताण्डव हो कि मैले भन्न खोजेको के नेता पाल्नका निम्ति जनताले कर तिरेको हो कि एउटा उपलब्धि मलाई भन्दैन प्रदेश सभा या प्रदेश सरकारले गरेको एउटा काम प्लिज सर।
जनताले मत हाल्यो भने त राजनीतिक अस्थिरता नहुने रहेछ नि। 182 पनि त एउटै पार्टीले पायो। प्रदेशमा चाहिँ राजनीतिक स्थिरताका हिसाबले मत आउँदैन भन्ने त छैन।
अब आउला नि त राजसभालाई।
अब आउँदैन मैले कसलाई भनिनँ, राजनीतिक दल हामी ल्याउन चाहन्छौँ, कङ्ग्रेस पनि ल्याउन चाहला, राष्ट्रिय स्वतन्त्र, तर राजनीतिक अस्थिरताको कारण
होइन मैले भने जस्तो आलो पालोमै किन जाने भने, किन पालो सबैलाई मन्त्री बनाउने त्यो ठेका लिनु भएको छ त भने कि अचम्म होइन त यो।
होइन, राजनीतिक अस्थिरता हो, राजनीतिक अस्थिरताको कारण तपाईँले जे भन्नुभएको छ यसमा मेरो सहमति केमा छ भने जनताले मत हाल्दाखेरि फरक फरक मत दिएको कारणले गर्दा तपाईँले भनेको परिस्थिति सिर्जना भयो।
यी कारणले गर्दा पुरानाहरू गनाएको सर,
तर राजनीतिक दलको पनि संस्कार भएन भनेर भन्नुहोस् न तपाईँले। संस्कार र संस्कृतिसहित त्यसो नगर्नका लागि राजनीतिक दल नै सच्चिनुपर्छ।
सचिएनन् भन्न खोजे कि यत्रो धेरै भनौँ न मान्छेहरूमा वितृष्णा आयो, जेनजी आन्दोलन भयो, प्रदेश सभाहरू जलाइए, केन्द्रमै जलाइयो, तर पनि हाम्रो बुद्धि फेरिएन सर।
तर
मेरो प्रश्न यति हो, यत्रो आक्रोश हुँदाहुँदै पनि हामी फेरि मन्त्रीमाथि मन्त्री, एउटालाई भाग पुग्यो फेरि अर्को बनाउँदैछौँ।
तपाईँ
हेरौँ न घटनाक्रम, यो मैले भने नि त नाम कोशीमा फेऱ्यौँ, मधेसमा फेऱ्यौँ, बागमतीमा फेऱ्यौँ, यो लुम्बिनीमा फेर्दैछौँ, सुदूरपश्चिममा त नामै फेरिसक्यो।
यसमा
मैले यो तपाईँलाई दृष्टान्त उदाहरण मात्र दिएको सर, खै त सचेको भने कि
हो, तपाईँले दिनुभएको दृष्टान्तमा म के भन्न चाहन्छु भने राजनीतिक दलहरू आफै सच्चिनु पर्यो तपाईँले भनेको प्रश्नको सन्दर्भमा। र अर्को एउटा कुरा चाहिँ राजनीतिक दललाई मत जनताले दिएपछि त दलले निर्णय गर्ने गरी त हुँदो रहेछ। तसर्थ राजनीतिक अस्थिरता चाहिँ यो प्रणालीको मात्रै कुरा होइन रहेछ भन्ने कुरा त आज प्रमाणित भएको छ। यसमा त तपाईँ सहमत होला एउटा। अर्को कुरा, संविधान संशोधनमा केही विषयहरू छन्, निर्वाचन प्रणालीलाई यति महँगो बनाउनु हुँदैन। निर्वाचन सम्झेपछि आङमा काँडा उम्रिन्छ भनेर भन्छन् नि, धेरैवटा निर्वाचनमा पनि लडेँ, साँच्चै वरीय मानिसहरू निर्वाचनमा जान डराउनु पर्ने स्थिति छ। यो परिस्थिति छ। त्यसैले धेरै प्रणालीगत सुधारको जरुरी छ, संविधान संशोधनको बेला छ, त्यसमा ध्यान दिन सकिन्छ। तपाईँले मलाई गरेको प्रश्न चाहिँ यो प्रदेश सरकारै आवश्यक छैन कि प्रदेश संरचना आवश्यक छैन कि भन्ने कुरा चाहिँ तपाईँले जे प्रश्न गर्नुभएको छ नि, यो प्रश्नमा म संविधानमा हस्ताक्षर गर्नु अगाडि तपाईँले भनेको प्रश्नमा म पनि धेरै पटक सोच्थेँ।
अनि यो अलि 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 बढी
तर संविधान हामीले राजनीतिक स्थिरताका लागि संविधान ल्यायौँ। यो संविधान अब के को लागि भने केन्द्रमा केन्द्रित हुने अधिकारलाई प्रदेश 7वटा प्रदेशसम्म त गयो र मानिसहरूले काम गर्नको लागि वडाले नै सेवा दिएपछि त मान्छे प्रदेशमा नै आउनु पर्दैन। राजनीतिक दल सचिएर यदि योजना प्रणाली नगरी परिभाषित काम र कार्य विश्लेषण अनुसार काम गर्ने हो भने वडाको काम वडालाई छ, पालिकाको काम पालिकालाई छ, प्रदेशको काम प्रदेशलाई छ र केन्द्रको काम सीमित काम मात्रै छ। अब यहाँ त के छ भने केन्द्रले 15,000को योजना पनि वडामा लगेर हाल्छ कि। यसमा त राजनीतिक दल सच्चिनु पर्यो, म सच्चिनु पर्यो, मैले राजनैतिक दलको प्रतिनिधित्व गरेको छु होइन अहिले। त्यसैले राजनीतिक दल सच्चिनु पर्यो, दलका क्रियाकलापहरू सच्चिनु पर्यो र नेपाली जनता पनि मत हाल्नुभन्दा अगाडि कुन राजनीतिक दलको के कार्यक्रमको आधारमा भोट हाल्ने हो, यो पटकको मत कुनै घोषणापत्र हेरेर
यो त विम हो, विमले काम गर्यो।
अथवा काम हेरेर, प्रतिनिधि हेरेर, प्रतिनिधिको क्रियाकलाप हेरेर यो गरिएको निर्वाचन होइन। यद्यपि जनताको फैसला 100मा 100 नै प्रतिशत म मान्न तयार छु।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद। यो मुलुक रूपान्तरण सम्भव छ, त्यसका लागि लोकतन्त्रलाई बलियो बनाऊ, राष्ट्रियतालाई बलियो बनाऊ र रूपान्तरणका लागि सबै राजनीतिक दल मिलेर काम गर्ने संस्कृति अगाडि बढाउँ। धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा मसँग नेकपा एमालेका नेता पूर्व मन्त्री संविधान सभा सदस्य रामेश्वर फुयाल स्टुडियोमा संवादमा हुनुहुन्थ्यो। संवादलाई टुङ्ग्याए म पनि बिदा हुन्छु। नमस्कार।